म प्रकाश। आज एउटा सानो आइडियाले काम गर्छ कि भन्ने उसमा तपाईँहरूसँग आइडिया सेयर गर्नलाई। हामीमध्ये कतिजना त्यस्तो छौँ, जसले चाहिँ हामी अरूले भनेको कुरा सुन्छौँ या हुन्छ नि आफ्नो फ्यामिली बाहेक भन्ने अरूकोले भनेको कुरा सुन्छौँ? छैनौँ नि होइन, सायद कम हुनुहुन्छ। तर आफ्नो मान्छेले नै भनेको कुरा सुन्ने र आफ्नो मान्छेले गरेको व्यवहारबाट परिवर्तन हुने चान्सेस ज्यादा हुन्छ। हो, यस्तै सन्दर्भमा चाहिँ भ्रष्टाचारसँग रिलेटेड कुरा पनि यसरी हुन्छ कि भन्ने मेरो एउटा धारणा मात्रै क्या, यो चाहिँ मेरो आफ्नो धारणा, मेरो आफ्नो सोचाइ हो होइन। यो तपाईँहरूलाई राम्रो लाग्नु पनि सक्छ, नराम्रो लाग्नु पनि सक्छ होइन। It means हुन्छ नि अलिकति जस्तै कि हामी भ्रष्टाचार गऱ्यो, भ्रष्टाचार गऱ्यो, भ्रष्टाचारीले यस्तो गर्यो, उस्तो गर्यो, उस्तो गर्यो, ल भ्रष्टाचार गर्नु भएन, गर्नु भएन भन्दा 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 भयो, यहाँ उहाँ भन्दा भन्दा दिक्क वाक्क भइसकेको छौँ क्या। न भ्रष्टाचारीले भ्रष्टाचार गर्न छोडाएको छ, न हुन्छ नि अब न भ्रष्टाचार कम भएको छ, न यो भएको छ, न त्यो भएको छ। यसो सिम्पल कुराले सोचौँ न, यो सजेसन चाहिँ ती भ्रष्टाचारीहरूकोसँग रिलेटेड पर्सनहरूलाई चाहिँ रिक्वेस्टको आधारमा हुन। जसरी हामी अरूले भनेको कुरा सुन्दैनौँ अनि जनताले भनेको कुरा नेताले कसरी सुन्छ? हो, हामीले नै चुज गरेर पठाएको नेताहरू हो, तर हामीले भनेको कुरा किन सुन्ने? न ऊ यतापट्टिको न उतापट्टिको। त्यस्तै लाग्छ होला नेताहरूलाई, तिमीहरू भन्दै गर, म सुन्दै सुन्दैन यहाँ। तर जब उनीहरूको फ्यामिली मेम्बर, उनीहरूको रिलेटिभ्सले उसलाई भ्रष्टाचार गरेपछि जुन व्यवहार गर्छन् त्यो व्यवहारमा चेन्ज ल्यायो भने सायद भ्रष्टाचारीले पनि सोच्ने गर्छ, ओहो मैले गल्ती त गरिनँ। जसरी उनीहरूले भ्रष्टाचार गरेको पैसाले जसरी उनका सन्तानहरू, उनका रिलेटिभ्सहरू एब्रोड पढ्न जाने, यता जाने, उता जाने गर्छन्, यदि उनीहरूले, माफ गर्नुहोस्, यदि उनीहरूले चाहिँ एब्रोड पढ्न जाने, यता जाने कुराहरूलाई लिएर चाहिँ अनि बाहिर सिकेका कुराहरूलाई चाहिँ आफ्नो त्यो भ्रष्टाचार गर्न उन्मुख हुने आफ्नो पिताश्री, माताश्री, अङ्कल, आन्टी, जो पनि रिलेटेड हुनुहुन्छ त्यो भ्रष्टाचारसँग, त्यो मान्छेहरूलाई सजेसन दिन पनि त सकिन्छ होला नि, होइन र? नत्र भने अब ल ठिकै छ, अब तपाईँले चाहिँ भ्रष्टाचार गर्नुभएको पैसा हाम्रो लागि कमाउनु भएको हो, हाम्रो परिवारको लागि कमाउनु भएको हो, तर त्यही परिवारले जब भ्रष्टाचार गरेको पैसा युज गर्दैन भने भ्रष्टाचार के को लागि गर्छन् उनीहरूले? सोच्ने कुरा हो नि, होइन? त्यसैले यो एउटा सानो रिक्वेस्ट हो होइन, यो दिमागबाट निस्केको एउटा सानो रिक्वेस्ट हो। जो पनि जति पनि भ्रष्टाचारित गर्ने व्यक्तिसँग सम्बन्धित हुनुहुन्छ, उहाँहरूले जुन दिनदेखि चाहिँ भ्रष्टाचार गरेको पैसा हामीलाई चाहिँदैन, हाम्रो लागि कमाउनु भएको हो, अब यो कुरा गर्नु पर्दैन भनेर भन्न थाल्नुहुन्छ नि, तब सायद भ्रष्टाचार गर्ने मान्छेले पनि सोच्नेछ कि कसो, होइन त? सो आफूले बाहिर देखेको, आफूले बाहिर गरेको कुरा यदि अज्ञानी भएर भ्रष्टाचार गरिरहनु भएको मान्छेलाई सिकाउन सक्नुभयो भने तपाईँको उहाँहरूको रिलेटिभ्स भएर बाटोमा हिँड्दाखेरि पनि शरमले टाउको झुक्ने छैन। यो जनताको भनाइ हुनसक्छ, होइन त? So stay safe and bless, God bless you all, love you all. हुन्छ नि, यो सल्लाह सुझाव चाहिँ सबैसँग यसो सेयर गरे जस्तो गर्नु ल। बाई।